अन्तत नेपाली कांग्रेसले सार्वजनिक गर्यो चुनावी घोषणापत्र। के के समेट्यो त नेपाली कांग्रेसले यसबारे सम्पूर्ण जानकारी। विश्वप्रकाश शर्मा भन्छन्, नेपालीहरूका हितका लागि हामीले घोषणापत्रमा सम्पूर्ण कुरा समेटेका छौँ। बुटोलमा नेकपा माओवादी र नेकपा एसका नेताहरू एमालेमा प्रवेश। प्रत्यक्षतर्फको 2,36,80,000 भन्दा बढी मतपत्र छपाई। कांग्रेसको घोषणापत्र तरकारी फलफूल लगायतमा आत्मनिर्भर हुने आश्वासन। विष्णु पौडेलले जालजेल गरे, जनमुक्तिका उम्मेद्वारलाई गठबन्धनले विजय गराइरहे छर्छ। गठबन्धनका नेताको भनाई। उम्मेद्वारलाई बाढी पीडितले भने विपदको समयमा केही नगर्ने र निर्वाचनमा आफ्नो हो भन्दै आउनलाई भोट किन दिने। चितवन छाडेर गोर्खा आउनुमा कांग्रेसका उम्मेद्वार बजगाईको भूमिका रहेको माओवादी अध्यक्ष प्रचण्डको खुलासा। जनयुद्धका सहकर्मी फरक पार्टीबाट आम्ने सामने, परिणाम बदलिरहने कास्की एकमा मङ्सिर 4 को निर्वाचन रोचक बन्दै। भर्खरै आयो निकै अत्यन्तै दुःखद खबर। दिल्लीबाट बेङ्गलोर जान लागेको इन्डिगोको विमानको इन्जिनमा एकाएक आगो लागि भएपछि मच्चियो खैला बैला, आपतकालीन अवतरण। दार्चुला घटनामा अध्यक्ष ओलीको प्रश्न, प्रधानमन्त्रीको मौनता कहिलेसम्म? भारतीय ज्यादतीबारे ओलीले उठाए यति धेरै प्रश्न। कांग्रेसको घोषणापत्रमा ओली सरकारले सर्वसत्तावादी शासन स्थापना गर्ने दृष्टिता गर्यो। केपी शर्मा ओलीमाथि नेपाली कांग्रेसको आरोप, कोरोनाका कारण भएको मानवीय क्षतिको प्रमुख जिम्मेवार ओलीकै कारण 41 महिना पूर्ण रूपमा खेर गयो। आफ्नै कार्यकर्ता विपक्षी उम्मेद्वार खतिवड़ालाई भारी बन्दै बर्तौला। प्रदेशको सत्तामा पुरानैको नजर हुँदा सत्तारूढ गठबन्धन अलमलमा। कालीकोटमा बम विस्फोट, थप 2 जनाको मृत्यु। हेटौँडामा जुवा खेलिरहेका 18 जना प्रहरीको नियन्त्रणमा। विस्फोटकबाट कालीकोटमा बालिकाको मृत्यु, घाइतेको हेलिकप्टरबाट उद्धार गरिँदै। मोटरसाइकल दुर्घटनामा दाङमा एक युवकको ज्यान गयो। फेक फेसबुक ग्रुपमाथि निर्वाचन आयोगको नजर। महोत्तरीको पररिया घटनाबारे छानबिन गर्न 5 दलीय समिति गठन। कारागारमा लागू औषध पुर्याउनेमा प्रहरी नै संलग्न, हवलदार सहित 2 जना प्रहरीको नियन्त्रणमा। दार्चुला पारी भारतमा विस्फोट हुँदा एक नेपालीको मृत्यु, केहीजना घाइते। उपत्यका भित्रिने र बाहिरिने सवारी साधनको आवागमन भने सामान्य। नायक तथा अभिनेता पल शाहले लगाए कारागारमै भाइटिका। एयरपोर्टको रनवेमा बाइक दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु, 2 जनालाई काठमाडौँ रिफर। क्रिकेट कप्तान सन्दीप लामिछानेबारे निकै ठूलो खबर, कहिले छोड्दैछन् यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। सङ्खुवा सभामा श्रीमतीको हत्याको आरोपमा श्रीमान प्रहरीको नियन्त्रणमा। महोत्तरीमा हिन्दू सम्राट सेना नामक संगठनको र्यालीमा हिंसात्मक झडप, प्रशासनद्वारा कर्फ्यू आदेश। र नेकपा एमालेको इज्जतका लागि राजेन्द्र लिङ्देनलाई जिताउनुहोस्, एमाले अध्यक्ष केपी शर्मा ओली। एमालेबाट यी हुन् पहिलो पटक संसदमा डेब्यू गर्न लागेका युवा नेताहरू, को को हुन् यसबारे जानकारी। जसपाको घोषणापत्र तयार, छठ लगत्तै सार्वजनिक गर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेका बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 गतेको निर्वाचनमा आफ्नो नेतृत्वको पार्टीले बहुमत प्राप्त गर्ने दावी गरेका छन्। एमाले र राप्रपाले भद्रपुरमा आयोजना गरेको संयुक्त अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तथा जनता समाजवादी पार्टी जसपासँग संयुक्त सरकार गठन गर्ने बताएका हुन्। अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 3 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनलाई जिताउन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले नेकपा एमालेको इज्जतका लागि भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्देनलाई जिताउनु पर्नेमा पर्ने भएको हुँदा राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले नेकपा एमाले एक थोक भन्ने र अर्को थोक गर्ने पार्टी नभएको बताउँदै सबै कार्यकर्तालाई निर्धक्क भएर हलोमा भोट हाल्न आग्रह गरे भने उता राप्रपाका अध्यक्ष लिङदेनले राप्रपालाई निर्वाचनमा जिताउन आग्रह गरेका छन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष भारतीय ज्यादती विरुद्ध कहिलेसम्म मौनता साध्ने भनी प्रश्न गरेका छन्। नेपालसँगको सीमा क्षेत्रमा भारतले सडक विस्तार गर्दा दार्चुलाको ब्यास गाउँपालिका 2 का एक बालकको मृत्यु भएको प्रसङ्गमा ओलीले यस्तो प्रश्न गरेका हुन्। भारततर्फ बिना सूचना सडक विस्तारका लागि विस्फोट गराउँदा ढुङ्गा उछिटिएर लाग्दा ब्यास गाउँपालिका 2 का 14 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। आफू घटनाप्रति दुखित रहेको भन्दै ओलीले घटनाको तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन, दोषीमाथि कारवाही गर्न र पीडित परिवारलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। ढुङ्गा लागेर 14 वर्षीय बालिका सरिना महरा सहित स्थानीय नागरिक घाइते भएका छन्। घटनाको तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन, दोषीमाथि कारवाही गर्न र पीडित परिवारलाई तत्काल क्षतिपूर्ति गराउन सरकारसँग माग गर्दछु, ओलीले सामाजिक सञ्जालमा लेखेका हुन्। तुइन काटेर गत वर्ष जयसिंह धामीलाई मारिएको घटना जस्तै प्रधानमन्त्री देउवाको मौनता कहिलेसम्म? दार्चुला स्थित महाकाली पारी भारतको पिथौरागढ जिल्ला दार्चुला तहसिलमा सडक कटान गर्ने क्रममा विस्फोट गराउँदा उछिटेर आएको ढुङ्गाले लागेर नेपालतर्फ हिँडिरहेका 14 वर्षीय पवनको मृत्यु भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कारागारमा रहेका अभिनेता पल शाहले भाइटिका लगाएका छन्। यौन दुरुपयोग गरेको आरोपमा 2 वर्ष 6 महिना सजाय पाएका शाहले कारागारमै भाइटिका लगाएको तनहुँ कारागारका निमित्त प्रमुख अधिकारीले जानकारी दिएका छन्। शाहका विरुद्ध गत फागुन 11 गते नाबालिकाका बाबुले जाहेरी दिएका थिए। शाह विरुद्ध सोही प्रकृतिको जाहेरी नवलपुरमा पनि परेको थियो। शाह विरुद्ध परेको जाहेरीमा नवलपुर जिल्ला अदालतले गत भदौ 21 गते यौन दुरुपयोग गरेको आरोपमा 2 वर्ष 6 महिना कैद सुनाएको हो। साथै पीडितलाई रु 10 लाख क्षतिपूर्ति र 25,000 जरिवाना अदालतले तोकेको छ। तनहुँ जिल्ला अदालतमा भने शाह विरुद्धको सुनाइ कायमै छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सन्धिखर्क स्थित निर्माणाधीन विमानस्थलमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। सन्धिखर्क 10 शिखर बार्नीमा निर्माणाधीन हवाई मैदानको रनवेमा मोटरसाइकल चलाउने क्रममा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालका अनुसार गैराती दुई मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको हो। प्रदेश नम्बर 2038 प 5032 नम्बरको मोटरसाइकल दुर्घटनामा सन्धिखर्क नगरपालिका 1 मिडिया चोकका 26 वर्षीय रोशन सुनाप र हललाइनका 22 वर्षीय कृत्रिम रायमाझीको घटनास्थलमा मृत्यु भएको डीएसपी रिजालले जानकारी दिएका छन्। त्यस्तै बा 25 प 8876 नम्बरको मोटरसाइकलमा सवार सन्धिखर्क 2 आँटिकापाटाका 57 वर्षीय हेमराज भूषाल र 20 वर्षीय विष्णु पराजुली घाइते भएका छन्। घाइते दुवैको बुटोल स्थित मर्सिटी अस्पतालमा उपचार भइराखेको छ। अत्याधिक गतिका कारण घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुला आएको छ भने घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्खुवासभाको 5 खपन नगरपालिका 3 फन्च्याङमा 30 वर्षीय उर्मिला रोक्का सार्कीको हत्या भएको छ। श्रीमतीको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 32 वर्षीय जीवन रोक्कालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी वीरेन्द्र गोदारले जानकारी दिएका छन्। बुधबार राति श्रीमतीको खुर्पा प्रहारबाट 30 वर्षीय उर्मिलाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। डीएसपी गोदारका अनुसार बुधबार राति मादक पदार्थ सेवन गरेर श्रीमान श्रीमती बीच झगडा भएको देखिएको छ। घटनाको अनुसन्धानका लागि प्रहरी निरीक्षक भुवन बाबु खड्काको टोली घटनास्थल पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को अत्यन्तै दुखद खबरतर्फ लागौँ। मोटरसाइकलमा सल बेरिँदा आज शनिबार तनहुँमा एक महिलाको बायाँ हात चुडिएको छ। ब्यास नगरपालिका 5 पतेती निवासी 29 वर्षीय रेणु थापाको हात चुडिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी नायब उपरीक्षक राजेन्द्र बाबु रेग्मीले जानकारी दिएका छन्।
चापाघाटबाट झापुटार जाँदै गरेको ग 17 प 3472 नम्बरको मोटरसाइकलमा सवार थापाको सल मोटरसाइकलको पाङ्रामा बेरिएपछि लडेर कुहिनोको भन्दा तलबाट चुडिएको प्रहरी नायब उपरीक्षक रेग्मीले जानकारी दिएका छन्। मोटरसाइकलमा सवार चालक र थापाको छोरी भने सकुशल रहेको प्रहरीले जनाएको छ। तत्काल उपचार गर्दा हात जोडिन सक्ने हुँदा हेलिकप्टर मार्फत शनिबार दिउँसो काठमाडौँमा उपचारका लागि लगिएको छ। घाइते थापाको तत्काल दमौली अस्पतालमा उपचारको लागि ल्याइएको थियो। दमौली अस्पतालमा हात जोड्न सम्भव नभएकाले काठमाडौँ लगिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले 41 महिने अवधि पूर्ण रूपमा खेर गएको निष्कर्ष निकालेको छ। शनिबार सार्वजनिक घोषणापत्रमा उसले ओली नेतृत्वको सङ्घीय मात्र नभएर प्रदेश सरकार र स्थानीय सरकारहरू पनि सङ्घीय प्रणालीको सिद्धान्त अनुसार सञ्चालन नभएको आरोप लगाएको हो। 2074 फागुनमा प्रधानमन्त्रीको शपथ ग्रहण गर्न साथ संविधान प्रदत्त नागरिकका नैसर्गिक अधिकार नियन्त्रण गरी नागरिक आन्दोलनमाथि दमनको सुरुवात गरिएको थियो। अभिव्यक्ति तथा प्रेस स्वतन्त्रलाई मौलिक अधिकारको रूपमा संस्थागत गरेको संवैधानिक प्रावधानलाई कुल्चेर सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जाललाई समेत नियन्त्रण गर्ने उद्देश्यले विवादास्पद र नियन्त्रणमुखी विधेयकहरू सरकारले संसदमा दर्ता गरेको थियो। ती विधेयकहरूले लोकतान्त्रिक प्रणाली, संविधानवाद र विधिशास्त्रका सम्पूर्ण सिद्धान्तलाई नै चुनौती दिएका थिए, काङ्ग्रेसले घोषणापत्रमा समेटेको छ। नेपाली काङ्ग्रेसले ओली सरकारले भ्रष्टाचारको कीर्तिमान राखेको आरोप पनि लगाएको छ। सरकार बनेको क्षणदेखि नै कुशासन, भ्रष्टाचार र अनियमितता संस्थागत हुन थालेको बताएको छ। सार्वजनिक सम्पत्तिमाथि लुटतन्त्र मचाउँदै सरकारले भ्रष्टाचार, कमिसन तन्त्र, आर्थिक अनियमितता र अपारदर्शिताको क्षेत्रमा नयाँ नयाँ रेकर्ड र कीर्तिमान राखेको आरोप लगाएको छ। सङ्घीय लोकतान्त्रिक संविधान जारी भएपछि पहिलो निर्वाचित सरकार भएको कारणले राज्यले सङ्घीयकरण तथा सङ्घीय प्रणालीको सिद्धान्त अनुरूप राज्य सञ्चालन गर्नु प्रमुख संवैधानिक दायित्व थियो। तर सरकारको नीति र कार्यशैली सङ्घीय प्रणालीभन्दा ठिक विपरीत थियो। आवरणमा सङ्घीय प्रणाली भए पनि यथार्थमा एकात्मक र केन्द्रीकृत प्रणालीलाई संस्थागत गरेको थियो। ओली नेतृत्वको सङ्घीय सरकार मात्रै होइन, नेकपाको नेतृत्वमा बनेका प्रादेशिक र स्थानीय सडक सरकारहरू पनि सङ्घीय प्रणालीको सिद्धान्त अनुसार सञ्चालित भएनन्, घोषणापत्रमा काङ्ग्रेसले आरोप लगाउँदै गएको छ। कोभिड महामारीमा समेत ओली नेतृत्वको सरकार उदासीन रहेको काङ्ग्रेसको आरोप छ। कुशासन र भ्रष्टाचारको सबैभन्दा ज्वलन्त उदाहरण कोभिड-19 महामारी नियन्त्रण र रोकथामका लागि सरकारी उदासीनता तथा मेडिकल सामग्री खरिदको भ्रष्टाचार र कमिसन प्रकरण हो। महामारी सुरु भएपछि कोभिड नियन्त्रण गरी जनताको जीवन रक्षा गर्नु सरकारको अनिवार्य प्राथमिकता दायित्व हो। तर महामारी नियन्त्रण, रोकथाम र उपचारका सम्बन्धमा सरकारले प्रारम्भदेखि नै गम्भीर त्रुटि गर्दै आएको थियो। सरकारले न महामारी नियन्त्रण गर्ने उपयुक्त नीति र कार्ययोजना अख्तियार गर्यो, न परीक्षण, उपचार, खोप, औषधि, क्वारेन्टाइन र अस्पतालको व्यवस्थापन गर्न समेत सकेन, उसले आरोप लगाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। भारतको नयाँ दिल्लीबाट बेङ्गलोर जान लागेको इन्डिगोको एक विमानको इन्जिनमा उडानको क्रममा शुक्रबार आगो लागेको छ। यससँगै उक्त विमान दिल्लीको इन्दिरा गान्धी एयरपोर्टमा आकस्मिक अवतरण गराइएको छ। यो घटना शुक्रबार राति करिब 10 बजेको हो। समाचार एजेन्सी एएनआईका अनुसार दिल्लीबाट बेङ्गलोर जाँदै गरेको फ्लाइट सङ्ख्या 6E 2131 नम्बरको विमानमा देखिएको प्राविधिक समस्याको कारण इन्जिनमा आगो लागेको थियो। यसअघि पाइलटले विमानस्थलमा नै आकस्मिक अवतरण गराएका हुन्। समाचारमा उल्लेख गरिए अनुसार विमानका सबै यात्रु सुरक्षित छन्, कसैलाई पनि कुनै क्षति भने पुगेको छैन। पछि अर्को विमानमा राखेर उनीहरूलाई गन्तव्यमा पठाइएको थियो। यो विमानमा 177 यात्रु थिए र चालक दलका 7 सदस्य सवार थिए। इन्डिगोको पनि एक विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको छ। स्रोतका अनुसार विमानको इन्जिनमा आगो लागेको उडानको प्रतीक्षामा रहेको स्पाइस जेटको विमानका पाइलटले जानकारी दिएका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका नेता राजेन्द्र बजगाईको भूमिकाका कारण आफू चुनाव लड्न चितवनबाट गोर्खा पुगेको बताएका छन्। चुनावी अभियानका क्रममा गोर्खाको क्षेत्र नम्बर 1 मा पर्ने आरुघाटमा स्थानीयसँगको भेटघाटका क्रममा प्रचण्डले सो क्षेत्रका सत्ताधारी गठबन्धनका उम्मेद्वार समेत रहेका बजगाईका कारण चितवन छाडेर गोर्खाबाट चुनाव लड्न आएको बताएका हुन्।
बजगाईको क्षेत्रमा अध्यक्ष प्रचण्डले यस्तो खुलासा गरेपछि यसलाई अर्थपूर्ण रूपमा लिएको छ। आफ्नो नाम गोर्खा एकबाट सिफारिस भएपछि गठबन्धन दलका तर्फबाट काङ्ग्रेसका बजगाईले सकारात्मक भूमिका खेलेको बताउँदै प्रचण्डले पार्टीका नेता कार्यकर्ताको सल्लाहमा पछि आफू क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेको समेत दावी गरेका छन्। आफू गोर्खा 2बाट उम्मेद्वार बने पनि समग्र गोर्खाको विकासको जिम्मा आफूले लिने बताउँदै उनले त्यसका लागि दुवै क्षेत्रमा गठबन्धनका दलका उम्मेद्वारले जित्नुपर्ने शर्त रहेको बताएका छन्। प्रचण्डले जनयुद्ध सुरु गर्नु पूर्व आरुघाटमा 3 वर्ष अध्यापन गरेका क्षणहरू सम्झिँदै आरुघाट र आरुटार आउँदा गहिरो आत्मीयताको भावनात्मक सम्बन्ध ताजा हुने गरेको उनको भनाइ छ। उनले गठबन्धनलाई कुनै शङ्का नगरी मतदान गर्न कार्यकर्तालाई आह्वान गर्दै गोर्खा 2मा घर दैलो समेत सुरु गरेका छन्। 2 दिन गोर्खामा रहेर उनले घर दैलो कार्यक्रम गर्ने भएका छन्।